सबै साथीहरूमा नमस्कार। सदा जस्तो आज पनि म तपाईहरुसँगै टेक्निकल कुरा लिएर आइसकेको छु है। धेरै दिनपछि म तपाईसँग उपस्थित भइसकेको छु। मेरो व्यस्तताको बावजुद मैले योभन्दा चाँडो छिटो छिटो भिडियोहरू अपलोड गर्न पाएको थिएन, त्यसमा म क्षमा प्रार्थी छु हैन। विशेष गरी युरोपहरूको बारेमा कुराकानी गर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने है, यदि सब्सक्राइब गर्नुभएको छैन भनेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। रातो बटन लेखेको छ, त्यसमा सब्सक्राइब गरिदिनु होला अनि यता अलमा क्लिक गर्न भन्छ हैन, नोटिफिकेसनको अलमा क्लिक गर्नु होला ताकि मैले पठाएको भिडियोहरू तपाईँले सबभन्दा पहिला पाउनुहुनेछ है त। त्यति गरिदिनु भयो भने तपाईँलाई पनि एकदम फाइदाजनक हुन्छ है। केही कुराहरू सिक्न पाउँदा र केही कुरा सिकाउन पाउँदाखेरि मलाई पनि एकदम खुसी लाग्छ है त। आजको विशेष चाहिँ तपाईँको पोल्यान्डको वर्क पर्मिट कस्तो हुन्छ र कति समय लाग्छ वर्क पर्मिट आउनको लागि भन्ने विषयमा चाहिँ विशेष कुराकानी गर्नको लागि म उपस्थित भइसकेको छु। तपाईँ भने जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र तपाईँको सबभन्दा छिटो भिसा लाग्योस्, यही छ मेरो कामना। युरोपको भिसा पाउन अलिकति गाह्रै हुन्छ, किनकि युरोपमा छिर्नको लागि भने जस्तो इजी हुँदैन, किनकि हाम्रो धेरै जस्तो बाहिरी दलालहरूले पैसा चाहिँ बढी मात्रामा ल्याउने गर्छन् हैन, माग्ने गर्छन्। त्यो हुनाले चाहिँ त्यहाँबाट तपाईँहरू एकदम बच्नुहोला है त। ढिलै नगरी आजको चाहिँ विषयवस्तु भनेको वर्क पर्मिट कति दिनमा आउँछ र वर्क पर्मिट कस्तो हुन्छ म तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछु। वर्क पर्मिट भने यताको साइडमा देखाउनेछु है त। तपाईँ भने मेरो भिडियोमा लागिरहनुहोस्, मसँगै जोडिरहनुहोस्। सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस् है, नोटिफिकेसन अल गरिदिनु होला है त, अनि लाइक पनि गरिदिनुहोस् मनपर्छ भने है। विशेष गरी पोल्यान्डको कुराकानी गर्नु पर्दा चाहिँ तपाईँ हामी पहिला चाहिँ यो भिडियो को कुराकानी गर्नुभन्दा पहिला तपाईँले यो भिडियोलाई स्क्याप नगरिदिनु होला। स्क्याप गरिदिनु भयो भने तपाईँले केही न केही कुराहरू मिक्स गर्नुहुनेछ है। लागौँ आजको यो भिडियोतर्फ। वास्तवमा भन्नुपर्दा युरोप हामी सबैलाई मनपर्छ, किनकि युरोप गइसकेपछि आफ्नो लाइफ सेटल हुन्छ कि भन्ने चाहिँ एकदम ठुलो आशा हो हैन। त्यही आशाले चाहिँ हामी सबै युरोप छिर्ने गर्छौँ। तर पनि कतिपय साथीहरूको डकुमेन्ट नमिलेको कारण र धेरै जस्तो फ्रड एजेन्सीसँग पर्नुको कारण कतिपय साथीहरूको त्यो कागजपत्र नमिलेको कारण युरोपको क्यान्सल धेरै हुने गर्दछ हैन। कतिपय साथीहरूको भिजै नलाउने कुराहरू चाहिँ धेरै सुनिएको छ र धेरै साथीहरूले भोग्नु भएको पनि छ। र त्यसैमाथि हामीले एकदम राम्रो डिटेल जानकारी पायौँ भने त्यो ठाउँमा हामी जान सहजै सक्छौँ भन्ने हेतुले चाहिँ एकदम कुनै कुनै कुराहरू सिक्नुपर्ने हुन्छ है। त्यो हुनाले चाहिँ म आज तपाईँहरूलाई पोल्यान्डको चाहिँ डकुमेन्ट देखाउन गइरहेको छु, जुन वर्क पर्मिट हुन्छ। वर्क पर्मिट भनेको पुलिस रिपोर्ट भन्ने हुन्छ। हामीले किनकि पुलिस रिपोर्ट सँगै चाहिँ हामीले त्यहाँको चाहिँ अनुमति माग्नुपर्ने हुन्छ कि म यो कम्पनीमा काम गर्न चाहन्छु, यसरी गर्ने हो, यस्तो हो भनेर चाहिँ सबै पुलिसले चाहिँ हामीलाई पर्मिसन दिने हो है। त्यो हुनाले चाहिँ त्यो पर्मिसन लिएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। र वास्तवमा तपाईँलाई म देखाउन गइरहेको छु पुलिस रिपोर्ट चाहिँ यस्तो प्रकारको हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाइरहेको छु है। यो पुलिस रिपोर्टसँगै तपाईँले दाँच्नुहोला र यसरी दाँच्नुभयो भने तपाईँले चाहिँ यहाँनिर धेरै जस्तो हेर्नुपर्ने कुराहरू के हुन्छ भनेपछि त्यहाँको लोगो है, अनि लोगो हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ विशेष गरी आफ्नो नाम र कुन कम्पनीमा काम गर्नुपर्ने हो है, ती कुराहरू सबै वर्क पर्मिटमा दिइसकेको हुन्छ है। वर्क पर्मिटमा सबै इन्फर्म गरिसकेको हुन्छ तपाईँको स्यालेरी कति हो भनेर होइन। त्यसरी चाहिँ सबै वर्क पर्मिटबाट पनि थप जानकारी लिन सकिन्छ। र विशेष गरी युरोपको वर्क पर्मिट आउनु भनेको है, पोल्यान्डको वर्क पर्मिट आउनु भनेको 3 देखि 4 महिनामा तपाईँको वर्क पर्मिट आउँछ। अनि त्यसपछि तपाईँको भिजा स्ट्याम्प VIFS को लागि तयारी हुन्छ है त। पक्कै पनि साथीहरू है, तपाईँलाई आजको भिडियो पक्कै पनि राम्रो लाग्यो होला है त। यस्तै गरी तपाईँले चाहिँ यो भिडियोलाई राम्रोसँग निहाल्नुहोला र वर्क पर्मिटलाई दाँच्नुहोला होइन, किनकि मैले धेरै कुराहरू नभए पनि थोरै कुराहरू चाहिँ मैले हाइड गरिदिएको छु, किनकि मैले त्यो कुराहरूलाई मैले सो गर्न मिल्दैन होइन। तर तपाईँले चाहिँ त्यहाँको स्ट्याम्प हैन। अनि त्यहाँको चाहिँ लोगोहरू अनि त्यहाँ लेखिएको कुरालाई आफ्नो वर्क पर्मिटसँग थोरै दाँच्नु होला। अनि दाइसके मात्रै तपाईँको एकदम मन चाहिँ ढुक्क हुन्छ है त। त्यो हुनाले चाहिँ ठिक छ, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट र आजको यस भिडियोबाट म बिदा हुने अनुमति चाहन्छु। नयाँ नयाँ भिडियोहरू आउँदै गर्छन्।